By
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Greenland International Secondary School, near Sansari Maisthan, Biratnagar, Nepal.
Greenland, an incredible college connects learning with life.
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
St. Joseph's Higher Secondary School announces registration open for class 11.
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। विराटनगर बरगाछीमा एकजनाको ज्यान जाने गरी सवारी दुर्घटना गराएका भनिएका विराटनगरका किरण लामा प्रहरी नियन्त्रणमा। किरणलाई जोगाउन नक्कली ड्राइभर बनेका उनकै सहयोगी पनि प्रहरी हिरासतमा। सिराहाका प्रेमीसँग मिली भक्तपुरकी विवाहित ईश्वरी भट्टराईद्वारा आफ्नै आमाको निमर्म हत्या। प्रेम सम्बन्धमा आमा तगारो बनेपछि योजनासहित आफ्नै छोरीले आमाको विभत्स हत्या गरेको खुलासा। सङ्खुवासभाको सिलिचुङ गाउँपालिका 1 सिसुवा खोलाको हेयाङलामा प्रहरी र विप्लव नेकपाका कार्यकर्ता बीच दोहोरो गोली हानाहान। दोहोरो गोली हानाहान भए पनि दुवैतर्फ क्षति नभएको दावी। निर्माणाधीन 6 लेन सडक योजनाको मोरङको टंकी सुनवारी खण्डमा सरकारवाला निकायबीच समन्वयको अभाव। सडक बीचको पोलहरू पिच गरिनु अघि नै हटाइनु पर्नेमा पिच भएको लामो समय भइसक्दा पनि हटाइएनन्। यथास्थितिमा नेपाल वायु सेवा निगमलाई एक पैसा पनि दिन नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। 37 अर्ब घाटामा रहेको निगमको व्यवस्थापनमाथि सरकारको विश्वास नै नरहेको जिकिर। संसदीय इतिहासमा पहिलो पटक सांसदहरूको भिडियो प्रोफाइल सार्वजनिक। सबै प्रणालीमा पेपरलेस गरी डिजिटलाइज्ड बनाउने अभियान अन्तर्गत नै भिडियो प्रोफाइल तयार पारिएको सभामुखको भनाई। सरकारले संविधानको स्थापित प्रावधानलाई समेत उल्ट्याउने प्रयास गरिरहेको नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको आरोप। संसदीय लोकतन्त्रप्रति विश्वास गर्न पनि सबैलाई आग्रह। संसदीय व्यवस्थालाई धरापमा पार्ने तत्त्वहरूबाट सचेत रहन सबै राजनीतिक दलहरूलाई प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको आग्रह। दलहरूभित्रको अन्तर्विरोध चर्काएर खेल्ने तत्त्वहरूबाट जोगिन पनि राजनीतिक दलहरूको ध्यानाकर्षण। पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सांसदहरूको आपत्ति। युरोपियन मुलुकहरूले पारमाणविक भट्टी हटाइरहेका बेला नेपालमा त्यसको स्थापनाको आवश्यकता नरहेको जिकिर। सांसद पूर्वाधार विकास कोषले स्थानीय सरकारलाई स्वतन्त्र ढंगले काम गर्न नदिएको विज्ञहरूको दावी। स्थानीय सरकारको स्वायत्ततामाथि हस्तक्षेप हुने गरी विनियोजन गरेको सो कोष अनुचित भएको ठहर। बेलायत सरकारले विभेद गरेको भन्दै आन्दोलन गरिरहेका ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले गर्ने भनेको आन्दोलनको कार्यक्रमहरू स्थगन। सरकारले विगतमा झैं पहल कदमी लिने समयमा झारा टार्ने काम नगर्न चेतावनी। आईसीसी विश्वकप क्रिकेटमा श्रीलंका र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदै आजको खेलमा जित हात पार्दै विश्वकपको सेमिफाइनलमा पुग्ने सम्भावनालाई मजबुत बनाउन श्रीलंका मैदानमा। युरो अन्डर 21 च्याम्पियनसिप फुटबलको उपाधि स्पेनलाई। इटालीमा आज बिहान सम्पन्न च्याम्पियनसिपको फाइनलमा जर्मनी 2-1 गोल अन्तरले पराजित। अमेरिकाको टेक्ससमा विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु। विमानस्थलमै विमान दुर्घटनामा परे लगत्तै आपतकालीन उद्धारकर्मी घटनास्थलमा पुगे पनि कसैलाई बचाउन नसकिएको अधिकारीहरूको भनाई। र बेलायतले हङकङ चीनलाई हस्तान्तरण गरेको 22औं वार्षिकोत्सव मनाइँदै गर्दा हङकङमा प्रहरी र प्रदर्शनकारी बीच झडप। सुपुर्दगी सम्बन्धी विवादास्पद विधेयकको खारेजीको माग गर्दै भएको विरोध प्रदर्शनका कारण वर्षगाँठ समारोह प्रभावित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।